नयाँ शक्ति र वैकल्पिक राजनीतिका रूपमा उदाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि थप बढ्दै गएको छ। निर्वाचन आयोगमा बुझाइसकेको प्रतिनिधि सभातर्फको बन्द सूचीका कारण आलोचना खेपिरहेको रासपामा कुलमान नेतृत्वको उज्यालो पार्टी समाहित भएपछि थप उल्झन देखिन थालेको हो। बालेन्द्र कुलमानलाई पार्टीमा ल्याएर नयाँ र वैकल्पिक एक ठाउँमा छौँ भन्ने सन्देश दिन खोजेका सभापति रविलाई अहिले यही विषय टाउको दुखाइ बन्न पुगेको छ। कुलमानलाई उपाध्यक्षको पहिलो वरीयतामा राखेपछि नै असन्तुष्टि देखिएको रासपा नेताहरूमा कुलमान पक्षधरले पछिल्ला दिनमा खोजेको भागभण्डा र हैसियतले थप संकट निम्त्याउन थालेको छ। रविसँगको सहमति भन्दा बाहिर गएर समानुपातिकमा कम संख्यामा समावेश गरिएको र त्यो पनि कर्मसंख्यामा धेरै पछाडि पारिएको गुनासो कुलमान पक्षधरको छ। यही कुरालाई लिएर उज्यालो नेपाल पार्टीले फागुन 21 को निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची छुट्टै बुझाउन निर्वाचन आयोगमा नै पुगेको छ। सहमति पत्रमा हस्ताक्षर गर्ने अध्यक्ष अनुप कुमार उपाध्याय नै शुक्रबार दिउँसो 4-5 जनाको टोलीसहित समानुपातिक सूची बुझाउन पाइन्छ कि पाइँदैन भनेर बुझ्न गएको खबर बाहिरसँगै विवाद छताछुल्ल भएको हो। कुलमानले सदस्यहरूलाई सोध्दै नसोधी रासपामा मिसिन गएको भन्दै पार्टीभित्रै विरोध भइरहेको छ। खासगरी पहिचानवादी नेताहरूले कुलमानको यो निर्णयमा आपत्ति जनाइरहेका छन्। यसैबीच पार्टी अध्यक्ष उपाध्यायले छुट्टै बन्द सूची बुझाउन आयोगमा सम्पर्क गर्नुले रासपासँगको एकतालाई लिएर उज्यालो नेपाल सन्तुष्ट छैन भन्ने प्रश्न भएको छ। बन्द सूची बुझाउने अन्तिम दिन उज्यालो नेपालका केही नेताले राजस्व तिरेर निस्सा समेत लिइसकेका थिए। साथै रासपासँग उज्यालो पार्टीले यी एजेन्डामाथि लिखित सम्झौता नै हुनुपर्ने अडान लिएको छ। एजेन्डा नमिलेमा बाहिरिनुपर्ने दबाब जिल्ला जिल्लाबाट आएको पनि बताइएको छ। दुई पक्षबीच वैचारिक रूपमा मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान रहेका छन्। तर रासपा नेतृत्व भने प्रदेशसहितको संघीयता र जातीय एजेन्डाप्रति आलोचनात्मक छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयमा पनि रासपा र कुलमान फरक मत देखा परेको हो। कुलमान अब प्रत्यक्षमा यो यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन्द्र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने समेत तयारी भएको बुझिएको छ। उनले एक कार्यक्रममा आफूहरूसँग जनताको विश्वास रहेको भन्दै कसैसँग झुक्नुपर्ने अवस्था नरहेको प्रतिक्रिया यसअघि नै दिइसकेका थिए।
उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। आम पब्लिकको विश्वास छ, आम पब्लिकको विश्वासले परिवर्तन गर्छ। त्यसमा हामी ढुक्क भएर निर्धक्कका साथ लाग्नुहोला।
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक बन्द सूचीमा रहेका आसिफ शाह, गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ, उद्यमी सचिन ढकाल, डाक्टर महेन्द्र लावती, टासी लाप्पा शेर्पा लगायत केहीले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्, जो कुलमान र बालेन पक्षधर हुन्। सभापति रवि लामिछानेले बन्द सूचीमा रहेका केही नामहरूमा असहमति रहेको स्वीकार गर्दै सच्याउने प्रतिबद्धता जनाएका थिए। त्यसको प्रतिफलस्वरूप केही बन्द सूचीका उम्मेद्वारले नाम फिर्ता लिएको अनुमान गरिएको छ।
लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रासोपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ, जस्तो जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन।
यसरी हेर्दा सिद्धान्त र योजना बिना केवल टाउका जोडेर हतार हतार एकता गर्ने परिपाटीले विगतमा पनि पार्टी विभाजन भएका प्रशस्तै उदाहरण छन्। त्यसमध्ये तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको एकता र फुट महत्त्वपूर्ण दृष्टान्त हुन सक्छ। त्यसैले रविले जसरी बालेन र कुलमानलाई जोडेर आफू शक्तिशाली बन्ने प्रयत्न गरेका छन्, त्यसको भित्री असर पार्टीभित्र देखिन थालेको छ। यसले अहिलेको रास्वपाको शक्ति थप बलियो होइन कि छिन्नभिन्न भयो भने आश्चर्य मान्नुपर्ने देखिँदैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।